नमस्ते सबैजनालाई है। जीवनमा जतिसुकै दुःख कष्ट आए पनि हैन, मान्छेले हरेस खानु हुँदैन र हरेस नखाएर अगाडि बढ्नुपर्छ। जीवनमा मान्छे झर्छ, ठक्कर लाग्छ र विभिन्न दुर्घटना पनि हुन्छ, समस्या आउँछ र यदि समस्या आए पनि अगाडि बढ्नु छोड्नु पर्दैन, हरेस खानु हुँदैन। जो मान्छे जीवनमा हरेस खाँदैन नि हो, त्यो मान्छे नै वास्तवमा जिन्दगीमा सफल हुन्छ। भन्न खोजेको कुरा के हो भनेपछि जीवनको पर्खाइमा मोडहरूमा जति जिन्दगीले दुःख कष्ट दिन्छ नि हो, त्यो दुःख कष्टसित लड्न सिक्छ नि मान्छे, अगाडि बढ्छ नि हजुर, त्यो मान्छे जिन्दगीमा सफल हुन्छ, त्यो मान्छेले सफलता हासिल गर्छ। कुरा रवि लामिछानेको हो। दुःख कष्ट गएर धेरै दुःख गर्नुभयो, अमेरिका जानुभयो, उहाँ बस्नुभयो, त्यहाँ भएर पनि भएन हैन। फेरि अमेरिकाबाट म सानैदेखि मतलब देशमा यी नेताहरूको यस्तो चर्तीकला देखेर उहाँ वाक्क दिक्क भएर विदेश लाग्नुभएको अमेरिकाबाट फेरि त्यहाँ राम्रो लागेन, उनले सोचे कि मैले यस्तो गएर केही न केही सुधार गरौँ भनेर न्युज 24मा लाग्नुभयो। न्युज 24बाट त्यहाँ ग्यालेक्सीमा आउनुभयो, त्यहाँबाट पनि नहुने जस्तो भएपछि अब राजनीतिमा जान्छु भनेर राजनीतिमा आउनुभयो। र राजनीतिमा आएपछि विभिन्न समस्याहरू परे उहाँको जीवनमा। एउटा समस्या, मान्छे मर्यो, आफै आत्महत्या गर्यो होइन, र आत्महत्या गरेर त्यो पत्रकारलाई फसाएर उहाँलाई फसाउनु भयो। दोस्रो समस्या फेरि त्यहाँबाट उठ्नुभयो र फेरि अगाडि बढ्नुभयो। फेरि चाहिँ नागरिकताको समस्या आयो। नागरिकताको समस्या आउँदाखेरि पनि त्यस्तै पर्नुभयो, खारिज भयो नागरिकता, कति केही समस्या बेहोर्नु पर्यो होइन, दुःख कष्ट बेहोर्नु पर्यो, तैपनि उहाँले हार खानु भएन होइन। फेरि त्यहाँबाट पनि उम्कियो, फेरि अर्को जाइ लाग्यो।